भन्नु पर्यो नि, काम गर्नलाई बान्द्रे हली राखिरहेको छु, जे पर्छ यही बान्द्रे हलीले गर्छ। के हेरिरहेको जोत्न खुरखुर, महिनाभरि तलब खन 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 गरेर दिएपछि खुरखुर जोत्नु पर्दैन।
दिन्छौ तलब, पेटभरि भात खान त दिँदैनौ।
ल हेर हलीले हेपेर मरेको, त्यसलाई अझ लात्ताल दिएर बारीको बाटो त्यसलाई गधा भाटे भरे त्यहाँ घरमा आइज न त, तेरो मैले करङ खुसाउनु जानेको छु नि। खासमा छ नि यो तलब बढी भएरै मात्छ हो कि, महिनाकै मैले 5000 रुपियाँ दिएको छु खन खन दिएलाई।
हेर यसले खोक्या, जिन्दगीमा 5000 नदेखाले कहाँबाट दिने हो तलब? के गर्छौ त, यस्तै हली राखेका छौ?
अब हली राखेर के गर्नु, हली भागिहाल्यो, अब आफैले नजोती नहुने भयो।
जेठीपट्टिका छोराहरू भए जोत्थेकेर धपाइहाल्यौ।
अब जेठीपट्टिका सन्तानलाई त मैले कामै नगर्ने अल्छी भएर धपाइदिया हो नि। अब कान्छीपट्टिबाट त कहाँ जाया जन्म हुनु नि, अस्ति मात्रै बिहा गरेर थाहा छ नि त, आज भोज पनि त खायो नि।
खुवाउँछौ भोज, जाबो दाल र भातमा टारे होइन?
त्यही दाल र भात भए पनि भेट्यौ भन न, तिम्रो त्यही दाल र भात खाने अनुहार छैन।
ल बुढा खाजा खाऊ।
खाजा हात धुनलाई खोइ त्यो पानी?
ए यहाँ छ पानी।
तँलाई खाने बेला चाहिँ फेरि मुन्टी छैन। हेर मुइया, यसले मलाई यहाँ माटा डल्लाले प्वाक्क हानेर भागिरहेछ क्या अघि, यसलाई खासा त खान दिने होइन नि।
होइन नानी, छोरा छोरीहरू पहिला आएको, छोराको याद आउँदैन।
त्यो सुबोधे मेरो छोरा हो र? त्यो त थापा काजीको जेठीपट्टिको छोरा हो। त्यसबाट मेरो सन्तान नभएर त यो ख्याउटे बुढासँग पहिला आउनु पर्यो।
कस्तो बुढाइ चाहिँ नभने भयो हुन्थ्यो क्या तिमीले। ए मुइया के सन्चो भने क्या?
कस्तो कुरा नबुझे तपाईँले?
अच्छा ल, के ठट्टा गरे होला यिनले फेरि?
यस्तो कुरा नि कसैले ठट्टा गर्छ?
ए बान्द्रे सिरिज होइन?
के खुसी हुन्छौ नि, छोरो जन्मिन लाग्यो भनेर खुसी भयो होला। जन्मिने बित्तिकै लातल दिएर बारीको पाटा पुर्याइदिन्छ अनि थाहा पाउँछ तिमीलाई।
के भयो बुढा? त्यो लफङ्गोले कुट्यो कि क्या हो?
लफङ्गोले कुट्या होइन, हाम्री लफङ्गी चाहिँ खोइ।
यहाँ छु बा। धुर्मु गए है। फिटिङ ताला पिताला गिटाले मुइ खाला। अझै भात पाकेको छैन आमै।
तँ फेरि त्यही लफङ्गोसँग हिँड्न थाली छैन? यसलाई त
खुसी ताला पैताला बिरालाले भइखाला।
यसलाई खोइ कहाँ गयो त्यो? यसलाई
बा, ससुराबाको चर्कन नराम्रो छ, खाइयो कि क्या हो?
तँलाई गुवाचे चर्कन त आज तैँले मेरो खान्छ तँलाई म। हेर्न छोरी, शत्रुका सन्तानले झापड हानेर गालै निलो बनाइदिए, भित्र चौठीमा तेल होला, जा त लिएर।
तेल केलाई चाहियो र बा? यहाँ 2 महिना जति मट्टी तेल रहेछ, यही खनाउने त। अब सलाई कोरेर दारीमा झर्र सल्काउन पाएदेखि सधैँ दारी खरिरहनु पनि पर्दैन थियो।
के भनिस्? यसको त म जहिले पनि बाउसित बोली त
यो लगेर भित्र राख्नु बा।
कस्तो कुलङ्गार जन्मेको रहेछ ल हेर, यस्तो महँगो मर्तेल दारीमा हाल्ने कुरो पो गर्छ। अनि तँ चाहिँ किन यो नुन खाएको कुखुरा जसरी टोलाइरहने छोरी? अनि क्या हो नि त्यो तेरो हाता खै खै? यही चोरा खन्तीलाई सम्झेर बसिरहेको छ त?
चोरा खन्ती भनेर के गर्नु बा, आफ्नो लोग्नेको माया त लागिहाल्छ नि। गोरु व्यापार गर्छु भन्थे, तिमीले पैसा पनि दिएनौ, तिनले घर छोडेको पनि यत्रो दिन भइसक्यो, कहाँ गयो होला, के खायो होला?
कहाँ पाएर खानु हजुर? खान पाएको भएदेखि तपाईँ कहाँ काम दिनुहोस् भनेर किन आउनु पर्थ्यो र?
भन्ने बित्तिकै चिन्नु जान्नुको मान्छेलाई घर आएर राखेर काम दिन त कहाँ सकिन्छ र? घर कहाँ नि?
चन्दनपुर।
चन्दनपुर? चन्दनपुरमा एकजना मुला साग छ नि, उनको देखि कता?
मासतिर।
मासतिर? मासतिर भनेपछि त्यो धुर्मुसेको घरतिर हो क्या हो?
को धुर्मुसे? कहाँको धुर्मुसे? चिन्दिनँ हजुर, म त चिन्दिनँ।
कस्तो नचिने त्यहीँको मान्छेलाई? हेर, त्यो धुर्मुसेको दिदी निर्मली छ नि, त्यसलाई म पहिले माग्न गएको थिएँ। यसो कुरो बुझ्दा बाज्दा त त्यो केटी अर्कै केटासँग पहिलो गएर फर्केर आएको रहेछ। त्यो थाहा भएपछि मैले त छोडिदिएँ। अहिले कहीँ नबिकेर आफ्नै घरमा काम गरेर राखे हलीसँग बिहे गरिरहे नि त। के पो नाम भन्थे त्यसको? दमने, चिन्छौ त्यसलाई?
चिन्दिनँ चिन्दिनँ चिन्दिनँ। त्यो दमने समने गोमने बोमने के पनि चिन्दिनँ म। म आफूले आफूलाई त चिन्दिनँ, अब कहाँ दमनेको कुरा गरिरह्यो भने। दिने भए काम दिनुहोस्, नदिने भए के त्यो अन्तर्वार्ता लिएर लास्टमा त्यही गरिरहने।
अन्तर्वार्ता नलिएर भो, दमने नै तै भएपछि त लट्ठालाई कसले काम दिन्छ? चोरा खन्ती तँलाई।
तँलाई त ठिक छ, म गएँ।
ए के हो र यो?
ल ए सुन्नु हुँदैन त यसै कस्तो एकछिन यहाँ ल ढुक ढुक पो गर्छ त भित्र त।
एक महिनै भएको छैन, कहाँबाट चल्नु नि?
चलिसक्यो यहाँ, फेरि एकचोटि सुन्नु है त। फुत्रुकै गर नि भित्र, बोल्न नसक्ने भएर मात्रै, नत्र भित्रैबाट ए बा भनेर बोलाउँथ्यो होला मलाई।
ए बा होइन, ए माग्ने बुढा चाहिँ भन्थ्यो होला त्यसले।
गाग्री तेरा टाउको आज मारिदिन्छ। त्यहाँ रसिलो पसिलो झोल भएको खानेकुराहरू बना त्यहाँ, ताकिलो कुराहरू यहाँ मुयालाई, ए मुयालाई यहाँ ताकिलो कुराहरू खुवाउनु परिरहेछ होइन मुया? यो मुला साग कहाँ मुन्टिल हेर्दैन त। ए मुला साग भाउ यहाँ नि, यहाँ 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 आफै जस्तो मुढो बोकेर आएछ। ल
के भयो ए मुला साग, किन माग्नु पर्यो?
माग्नलाई होइन, मुयालाई सन्चै नभएर के बिहानै वाक्क गरिन्, त्यही भएर कुरो बुझ्दै जाँदाखेरि त म त छोरा बाउ पो हुला जस्तो त।
बाउ त यस्तो छ, अब यसको छोरो कस्तो अनुहारको जन्मिने हो?
बान्द्रे, ए बान्द्रे, खोइ एक अङ्गुरो पानी ले त।
के? किन बोला कि? ल ल ले।
दुनियाँ कुरो सुनेर कस्तो तिर्खै लाग्यो नि।
ए ल, दुनियाँका स्वास्नी दुई जिउ हुन्छन्, मैले नै स्याहार गरिदिनु पर्छ।
लाट्टा हाल्नु त्यसलाई त्यहाँ हेपेको हेपे गर्छ। ल ल ल, के अरे यो दुई जिउ हुँदाखेरि गाह्रो गरेको उचाल्न हुँदैन भन्ने कुरो थाहा छैन? गालामा पट्याङ्ग दिन्छु अनि थाहा हुन्छ। यत्रो अङ्खरा स्वात्तै उचाल्न हुन्छ? ल म खुवाइदिन्छु।
बाँच्नु पर्ने रहेछ, यो आँखा सधैँ छौन्जेल देख्न पाइने रहेछ लीला। हत्तेरी, जान्छु म त।
अब यसको छोरी मात्रै छ, अब हाम्रो छोरो जन्मिन ला भनेर डाँडोले मरेको छ क्या भुतुक्कै। ए पानी खान्छ पानी?
मुला साग।
एकचोटि खाऊ नि फेरि। यो निर्मली पनि पो त कता हिँड्दै रहेछ त। ए निर्मली, ए छोरी ढुक्किएर क्या। ए नानी, ए गोरु चोर्की सुहानी।
के भो?
अघि नै भने त सुन्ने रहेछ नि। मैया दुई यहाँ भन्न के, मैया दुई जुकी भइछन् कि, त्यही भएर डाक्टर कहाँ च्याक गर्नलाई लानुपर्ने, अनि कहाँ लाँदा राम्रो होला भनेर तिमीसँग सल्लाह गर्नलाई नि।
ए जचाउनलाई भेटेनरीमा लानुपर्छ, एकदम राम्रो हुन्छ। आफ्नो लोग्ने हराएको पिर परिरहेको बेलामा नाना थरीका कुरा गर्छन्।
यिनीहरूका सन्तान छैन, यिनीहरू त भनिहाल्छन् नि। हेर मैया, एउटा जाबो छोरा जन्मिन लागेको डाँडाले सिँगै गाउँ मरेको रहेछ नि। ए बान्जे, होइन यो कहाँ हरायो?
सबै धुवाले आँसु नै आँसु पारेर मऱ्यो नि।
ए ए ए ए